तपाईलाई थाहा छ विश्वकै सबैभन्दा अग्लो बुर्ज खलीफा बनाउने बेलामा 12,000 कामदार एकसाथ काम गर्थे। यो बिल्डिङमा 24,000 ग्लास प्यानल लगाइएको छ। के तपाईहरुलाई थाहा छ यसको वजन एउटा 35 A380 विमानको बराबर हुन्छ। यो बिल्डिङ यति अग्लो छ कि यो बिल्डिङलाई 100 किलोमिटर टाढाबाट पनि देख्न सकिन्छ। के तपाईलाई थाहा छ यो बिल्डिङमा विज्ञापन लगाए बापत धेरै महँगो शुल्क तिर्नुपर्छ। यसमा विज्ञापन गर्नको लागि मात्र 3 मिनेटको 80 लाखको खर्च आउँछ। यो त थियो बुर्ज खलिफाको केही रोचक तथ्यहरू। तर तपाई अझै पनि आश्चर्य मान्नुहुनेछ जब तपाईहरूलाई बुर्ज खलिफा इन्जिनियर्सले कसरी बनाए भनेर थाहा पाउनुहुनेछ। कसरी यति ठुलो 350 टनको मोटो पाइप माथिसम्म लगे, कसरी बुर्ज खलिफाको माथिको 100 डिग्रीको तापक्रमको मात्रा कम गरियो थाहा पाउनको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो भिडियो तपाईहरूलाई मन पर्यो भने कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। 2716 फिट अग्लो यो बिल्डिङ बनाउँदा 1.5 बिलियन अमेरिकन डलर खर्च भएको थियो, यानि कि करिब 17,600 करोड रुपियाँ। तपाईलाई थाहा छ यो बिल्डिङ बनाउन जम्मा 6 महिनाको समय दिइएको थियो र यति छोटो समयमा डिजाइनदेखि कन्स्ट्रक्सन सम्मको काम सम्भव थिएन। त्यसैले बिल्डिङको बिना डिजाइन सुरु गरियो र जसरी यसको कन्स्ट्रक्सनको काम सुरु भयो त्यसरी नै यसको डिजाइन पनि सँगै गर्दै गरियो। सायद तपाईलाई थाहा छैन होला, बुर्ज खलिफा दुबईको जमिनमा बनाउन झन्डै असम्भव नै थियो। त्यसैले यसलाई बनाउनको लागि 192 वटा मोटो स्टिलका पाइपहरू जमिन मुनि राखिएको छ र मात्रै बुर्ज खलिफाको कन्स्ट्रक्सनको काम सुरु गरियो। सायद तपाईहरूलाई थाहा छैन होला, सारा बुर्ज खलिफाको ओजन त्यही स्टिल पाइपहरूमा नै टिकेको छ। यो बिल्डिङ यति अग्लो छ कि बनाउने बेलामा सिमेन्ट मसला तल बनाएर माथि पठाउँदा माथि जाँदा जाँदा मसला सुक्थ्यो। त्यसैले उनीहरूले बुर्ज खलिफामा मोटो पाइप इन्स्टल गरे। यो पाइपको काम सिमेन्टलाई माथि पुर्याउनु थियो, तर यो काम त्यति सजिलो भने थिएन, किनभने बुर्ज खलिफामा लाग्ने सिमेन्टको ओजन लगभग 1 लाख हात्तीहरूको ओजन बराबर थियो र यति धेरै सिमेन्ट माथि पुर्याउनको लागि उनीहरूले विश्वकै पावरफुल 3वटा पम्प इन्स्टल गर्नु पर्यो। यी पम्पको मूल्य पनि करोडौंको थियो। जब बुर्ज खलिफाको कन्स्ट्रक्सन सकियो त्यसपछि सिसा लगाउने समय आयो र बुर्ज खलिफामा 24,000 ग्लास प्यानल लाग्नेवाला थियो। जब ग्लास प्यानल लगाइयो तब बुर्ज खलिफाको भित्रको तापक्रम 100 डिग्री सेन्टिग्रेड पुग्यो, जहाँ जो कोही मानिस 10 सेकेन्ड भन्दा बढी टिक्न सक्दैन र यसलाई चिसो गर्न 10 गुणा बढी बिजुलीको आवश्यकता पर्थ्यो। यो समस्याको समाधानको लागि वरिष्ठ इन्जिनियर जोन जेराफाले भने उनको साथमा यसको समाधान छ र उनले खास किसिमको ग्लास प्यानल बनाए जुन सूर्यबाट निस्कने युपीएक्स रिफ्लेक्ट गरिदिन्थ्यो। तर यो ग्लास प्यानल धेरै नै महँगो थियो। 24,000 ग्लास प्यानल किन्न 5 अर्ब 76 करोड खर्च हुने देखियो, जुन धेरै महँगो थियो। त्यसैले एउटा फ्याक्ट्री नै बनाइयो जहाँ यही ग्लास प्यानल मात्रै बनाइयो र जम्मा 4 महिनामै यी सबै ग्लास प्यानल बनेर तयार भयो। अब सबै कन्स्ट्रक्सन त सकियो, तर के तपाईले सोच्नु भएको छ जुन माथिको स्टिल पाइप लगाइएको छ त्यसलाई माथि कसरी राखियो? त्यो पाइप माथि देख्दा सानो लाग्छ, तर त्यो पाइप 136 मिटर लामो र 350 टन भारी छ। संसारमा यस्तो मेसिन थिएन कि जुन मेसिनले यति भारी पाइपलाई आकाशमा बादल भन्दा माथि गएर बुर्ज खलिफाको शिखरमा राख्न सकोस्। त्यसैले इन्जिनियरले यो पाइपको खण्ड खण्ड बनाएर माथि लैजान सल्लाह दिए र यसरी पाइपको खण्ड खण्ड माथि लगेर फिट गरियो। अब पुरा बुर्ज खलिफा कम्प्लिट त भएको थियो, तर वर्षौंको कन्स्ट्रक्सनको कारण पुरा माटो माटो लागेको बुर्ज खलिफा अब सबैभन्दा ठुलो काम थियो बाहिरबाट पोलिस गर्नु। इन्जिनियरहरूलाई यसको कुनै समाधान आएन, त्यसैले उनीहरूले कामदारहरूलाई नै डोरीको सहायताले सबै ग्लास प्यानल सफा गर्न लगाइयो। यो ग्लास सफा गर्ने काम अझैसम्म पनि कामदारहरूबाटै गराइन्छ। साथीहरू, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद।